सबभन्दा पहिला आफ्नो अमूल्य समय दिएर आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद र एकपटक फेरि स्वागत गर्न चाहन्छु। खास गरी आज चाहिँ हामीले यो विशेष भेटघाट राख्नुको अर्थ चाहिँ के छ भने चलचित्र नेप्टे हलमा लागिरहेको अवस्था छ र राम्रो रेस्पोन्स आएको अवस्था पनि छ। यो अवस्थामा चाहिँ चलचित्र नेप्टेको लागि जुन हलहरू पाउनु पर्ने थियो, सोजहरू पाउनु पर्ने थियो, त्यो अलि नपाएको अवस्था छ। र यसमा चाहिँ अब यो हलवालाको दोष हो या डिस्ट्रिब्युटरको दोष हो या उहाँहरूको म्यानेजमेन्टको कमजोरी हो या उहाँहरूले अब एउटा हेपा प्रविधि हो, यो यस विषयमा चाहिँ केही छलफल गरौँ भनेर हामीले यहाँ बोलाएका हौँ। र चलचित्र नेप्टे यहाँलाई थाहै छ, सबैतिरबाट राम्रो रेस्पोन्स आएको छ, सबैले चलचित्र मन पराइदिनु भएको छ। मन पराउँदा मन पराउँदै पनि हलहरूले व्यवस्था गर्नु, सोजहरू नदिनु एउटा दुःखको कुरा छ। र चलचित्र राम्रो चलिरहेको छ, सबैले मन पराइदिनु भएको छ, एउटा खुसीको कुरा पनि छ। यस अर्थमा अब यहाँहरूलाई लागेको जिज्ञासा अथवा हामीले भन्नुपर्ने केही कुराहरू हामीले यहाँ फ्लोर ओपन गर्छौँ। यहाँहरूलाई लागेको कुराहरू सोध्न सक्नुहुन्छ। त्योभन्दा अगाडि दयाहाङजी आउनु भएको छ, आफ्नो अमूल्य टाइम दिएर उहाँसँग केही कुराहरू सोध्न सक्नुहुन्छ। र दयाजी आफ्नो तर्फबाट पनि केही कुरा छ भने भनिदिइहाल्नु।
धन्यवाद दाइ, सबैमा नमस्ते। मैले भन्नुपर्ने खास कुरा त त्यस्तो केही छैन होला। कति सबैजनाले प्रायले सिनेमा हेर्नु भएको छ होला, नहेर्नु हुनेले हेर्नु होला। र तपाईँलाई लागेको कुरा सिनेमासँग सम्बन्धित कुराहरू चाहिँ मलाई सोध्नुभयो भने बरु सजिलो हुन्थ्यो होला, यो लाग्छ मलाई, होइन? यति नै भन्छु।
नमस्कार, म चाहिँ कलाकार तथा निर्माता रोहित रुम्बा। अब प्रायलाई थाहा भइसकेको छ। मैले पनि त्यही हो, अब फिल्म एकदमै राम्रो गइरहेछ हैन। मेरो अहिलेसम्म जति पनि जुन बक्स अफिस रिपोर्ट भनेर आएको छ, मेरो फिल्मको चाहिँ खास म फ्याक्ट भन्नुपर्दा फेक नै आएको छ हैन, ओरिजिनल आएको छैन हैन। मेरो एकदम राम्रो छ। उहाँ कसैले राखिदिनु भएको भन्दा डबल हो, कसैले चाहिँ त्योभन्दा पनि डबल राखिदिनु भएको रहेछ हैन। म यो कुरा चाहिँ खुलाउँदिनँ किनभने मलाई फ्याक्ट त्यो जुन हो त्यो चाहिँ मलाई आएको छैन हैन। फिल्म यस्तो राम्रो गइरहेछ। मेरो शनिबारको 1 गते वैशाख 1 को कलेक्सन चाहिँ एकदमै राम्रो, एकदमै राम्रो, सोचेको भन्दा पनि राम्रो। यो मलाई डिस्ट्रिब्युटरहरूले नि भनिसकेको छ र मैले पनि महसुस गरिसकेको छु। एकदमै राम्रो भएको छ कलेक्सन। मेरो एउटै मात्रै रिक्वेस्ट, म यो हरेक च्यानलबाट के भन्न चाहन्छु भने सबैले सुनिदिनु होला हैन, यो मनदेखि नै भन्न चाहन्छु। मैले हल पाएको छु, नपाएको भन्दिनँ। भ्यालीमा 16वटा हल पाएको छु, भ्याली बाहिर 50वटा हल पाएको छु। तर 50वटा हल पाए पनि मैले 50वटा मात्रै सो पाएँ क्या, किनभने प्रत्येक हलमा 3-3 सो हुन्छ भने मैले चाहिँ विशेष गरी मर्निङ सो मात्रै पाएको छु। मेरो मर्निङ सो मात्र फिल्म रिलिज हुँदाखेरि त त्यति धेरै कलेक्सन छ भने यदि त्यो दुई सो नै 12 बजेको सो 3 बजेको सो पाएको भए त म त्यो बेलामै कति प्रफिटमा हुने रहेछ नि त हैन। यो चिज पनि मैले शनिबारै मात्र थाहा भए हैन, र मैले केही भन्न नि सकेन, केही गर्न नि सकेन। म लास्टमा हार खाएर मैले भगवान भरोसा अब दर्शकहरूको हातमा छोडिदिन्छु म यो फिल्म, उहाँहरूले जे गरिदिनुहुन्छ, उहाँहरूले कतिको माया गरिदिनुहुन्छ भनेर छोडिदिँदा मेरो अहिले एकदम राम्रो कलेक्सन बढिरहेछ। र मलाई इच्छा यही हो, अब मेरो यो 2075 सालको वैशाख 1 गते शनिबार फर्केर आउँदैन हैन। मेरो एउटै मात्र इच्छा हो, अब आउने शुक्रबारदेखि यो शनिबार चाहिँ मलाई एकचोटि चान्स दिनु होला हलवालाहरूले पनि। र मलाई फेरि यो नेप्टे फिल्म कतिले हेर्नु भएको छैन र कतिले हेर्नु भएको छ, हेर्नु भएकोले राम्रो कमेन्ट आएको छ, देख्नु हुन सक्नुहुन्छ तपाईँहरूले युट्युबमा हैन। नहेर्नु भएकोहरूले हेरिदिनु होला भन्न चाहन्छु। र मलाई अब फेरि यो शनिबार त आउँछ, फेरि त्यसरी नै हल बाँडेर दिने पो हो कि भन्ने डर भएको हुनाले अनि मैले यो चिजहरू यो कुराहरू राखेको हो होइन। एकदम राम्रो छ। अब मेरो यस्तो भइदियो कि मेरो फिल्म चाहिँ नेप्टे हेर्न जान्छु भनेर टाइम हेरेर जानुपर्ने भयो होइन। अरू फिल्म हेर्नलाई चाहिँ जुन बेला गयो नि हलमा हेर्न पायो क्या, त्यो भएको हुनाले अलिकति मारमा परेको छु। त्यसै कारण तपाईँहरू मार्फत पत्रकार साथी भाइहरू मार्फत मैले यो कुरा भन्न चाहेँ होइन। हजुरहरूले सक्दो यसलाई जति सक्दो दर्शकहरू सामु पुर्याइदिनु होला भन्न चाहन्छु। बाँकी कुरा अब हजुरहरूले के सोध्नुहुन्छ के भन्नुहुन्छ त्यसको हामी जवाफ दिनेछौँ।
रोहित सर, यसमा दोषी चाहिँ को हो?
अब मैले कसलाई दोष दिने, डिस्ट्रिब्युटरलाई दोष दिने कि हललाई दोष दिने? यो मैले धेरै ठाउँमा भनिसकेको छु। हल
तपाईँहरूलाई फ्याक्ट त थाहा छ नि त के भइरहेछ त्यहाँ, के
थाहा त छ होइन, थाहा त छ, तर पनि मैले यो कुरा खोल्न नचाहेको मात्रै हो। थाहा त छ मलाई होइन। मैले डिस्ट्रिब्युटरहरूसँग
आज खोलिदिनुहोस् न आज।
म सायद खोल्दिनँ होला, यो पछि खोल्छु। यो एउटा म तपाईँहरूलाई यो रहस्य
होइन, जस्तो लिलीबिलीसँग तपाईँको जुरेपछि नै त्यो किसिमको समस्या त आइ नै सकेको थियो होइन। त्यो बेला जस्तो लिलीबिलीसँग सम्बन्धित मानिसहरू चाहिँ हलसँग रिलेटेड, डिस्ट्रिब्युसनसँग रिलेटेड कुरामा कुराहरू भएर तपाईँहरूलाई अप्ठ्यारो पर्ने भन्ने त तपाईँहरूलाई पनि थाहा थियो र त्यो बेलामा पनि तपाईँले सङ्केत त दिनुभएको हो।
एकदम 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 होइन। यस्तो भयो क्या, कस्तो भने यस्तो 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 भयो क्या।
त्यस कारण उहाँहरू नै हो कि को हो त्यो चाहिँ स्पष्ट पारिदिनु भयो।
खास लिलीबिली त वैशाख 14 को फिल्म हो, सबैलाई थाहा छ यो होइन। वैशाख 14 को फिल्म हो यो। 81 उहाँहरूले 34 गते ल्याइदिनु भयो होइन। अब मैले भने मैले हलसँग कुरा गरेँ भने डिस्ट्रिब्युटरसँग कुरा गर्नु हामीसँग त यस्तै हो भन्नुहुन्छ। मैले डिस्ट्रिब्युटरसँग कुरा गरेँ भने हलवालाहरूले यस्तो गर्यो, मलाई नगरेको होइन, सबैले हेल्प गरेको छ, तर मुखले मात्र हो कि कामले नै हो भन्ने कुरा चाहिँ मैले ठ्याक्कै भन्न सकिरहेको छैन।
अहिले तपाईँको लगानी उठिसकेको छ कि छैन?
मेरो उठेको छैन,
उठेको छैन। कति कलेक्सन भएको छ आजको दिन?
मैले बुझेको पनि छैन त्यो होइन। म तपाईँहरूलाई एउटा सायद यो कुरा भन्न नहुन्थ्यो होला, म भन्छु, एउटा रहस्य खोलिदिन्छु। मेरो फिल्म म त्यो मान्छे खोजेर हिँडिरहेको छु है, मलाई प्रुफ छैन मसँग, प्रुफ खोज्दै हिँडिरहेको छु। हिजो एउटा थियो भने आज दुईटा प्रुफ भेटेको छ। अब त्यो मान्छेबाट त्यो, त्यो मान्छेबाट त्यो म भेट्दै गइरहेको छु। मेरो डिस्ट्रिब्युटर, मेरो फिल्म र अरू फिल्मको डिस्ट्रिब्युटरको चलखेल छ। मैले सुन्नमा आएको छु, मेरो फिल्म हलमा जहाँ चले पनि प्रेसर नदिने भनेर लिलीबिली टिमले 15 लाख रुपियाँ दिएको छ भन्ने मैले सुन्नमा आएको छु होइन। तर लिने मान्छे को मैले अहिलेसम्म भेटेको छैन है, तर कसले लियो मलाई थाहा छैन। मैले बल्ल हिजो एकजना भेटेँ, त्यो एकजना मार्फत दुईजना भेटेँ, अब कतिजना 3-4 गरेर म प्रुफ भयो भने यो चिज चाहिँ म बाहिर खुलाइ नै दिन्छु होइन, म खुलाइदिन्छु। त्यो चिजहरू मैले हेर्दै हिँडिरहेको छु। अब हेरौँ, म डुब्ने भएपछि होइन आफू सेफ हुने त कसरी त त्यो सोच्न त परिहाल्यो होइन। त्यो भए हुनाले म अब यो चिज चाहिँ म खोज्दै हिँडिरहेको छु कि अब।
तपाईँले आफ्नो जग्गा नै बेच्नुपर्ने स्थिति आउन सक्छ भनेर भन्नुभएको थियो अगाडि प्रेस मिटमा, त्यो स्थिति भइसक्यो हो अहिले?
हजुर हजुर, मैले त बेचेकै हो सुरुमा, म यति मात्र हो, त्यो उकास्न चाहिँ सक्दिनँ होला भन्ने मात्र डर हो, त्यो बेचेकै हो 100% हो। र अब यो फिल्मबाट अर्को किन्छु भन्ने चाहिँ आश छैन, किन फिल्म राम्रो गइरहेछ। अब भोलिको दिनमा अझै चल्यो भने त म भनिहालेँ। तर एउटा चिज चाहिँ भएको छ, इन्डस्ट्री यदि नेप्टे भन्ने फिल्म नाम निशानै सुनिएन र कसैले थाहा पनि पाएन भने फिल्म इन्डस्ट्री 4-5 वर्ष आउँदिन भन्ने सोच थियो, तर त्यो चिज भएन। मेरो नेप्टे फिल्म सबैले मन पराइदिनु भयो, म अझै अर्को कोसिस गर्नेछु।
दया दाई, अब यो खालको चलचित्रहरू प्रतिस्पर्धामा उत्रिनु आफैमा एउटा चुनौतीपूर्ण विषय त छँदै थियो, तर पनि फेयर कम्पिटिसन भएको भए त राम्रै हुन्थ्यो भन्ने तपाईँलाई अब यो अलिकति रिलेटेड त नहोला, तर पनि तपाईँ एउटा स्टार भएको नाताले अर्को जस्तो अर्को स्टारको पनि फिल्म चलिरहँदा जुधिरहँदाखेरि केही समस्या पर्छ भन्ने त थाहा थियो होला तपाईँहरूलाई, के भन्नुहुन्छ यो कन्टेक्स्टमा?
ओके, म एज एन एक्टरको हिसाबले हेर्दाखेरि के हुन्छ भने यो चिजहरू मैले नसुन्दा नै राम्रो हुन्छ र मेरो कानमा यो चिज नपरेकै राम्रो हो। मतलब कि यो चिज भयो त्यो चिज भयो भन्दाखेरि र त्यसले एउटा एक्टरलाई कहिले पनि मेरो हिसाबले चाहिँ कहिले पनि त्यो अर्थ राख्दैन होइन। व्यावसायिक भनौँ गणितीय हिसाबमा म पर्सनल एउटा एक्टरको हिसाबले गणितीय हिसाबले कहिले पनि असर पार्दैन। यो फिल्म हिट भयो अथवा यो फ्लप भयो भनेर भन्दैमा मैले फिल्म हिट र फ्लपको लागि अथवा कुनै पनि सिनेमा गर्दाखेरि यो चिज चाहिँ नै हिट हुन्छ अथवा हिट बनाउनुपर्छ भनेर त्यो इफोर्ट लाएर मैले कहिले पनि काम गरेको छैन। यदि गर्ने हो भनेदेखि मैले गरेका 100% सिनेमाहरू हिट हुन्थ्यो होला। त्यो खेल्नुको अर्थ एउटा हुन्छ हैन, त्यो हिसाबले म हेर्छु। अब यसरी जान्छ उसरी जान्छ यो भइरहेछ भनेर चाहिँ, किनभने हाम्रो मेकिङ स्टाइल नै हेर्ने हो भने हाम्रो जो क्षमता छ त्योभन्दा बढी गइरहेको छ। त्यसमाथि पनि कस्तो हुन्छ भने त्यसमा फिल्म यो आएर यो दुईटा फिल्महरू तिनवटा फिल्महरू सँगै लगातार लाग्नु भनेको स्वाभाविक कुरा हो हैन, यी जसरी फिल्म बनिरहेको छ। तर त्यसलाई मेरो चाहिँ पहिलादेखिको के सोच हो भने हुनुपर्छ के भने भाषा अलिकति जस्तो यो फिल्म र त्यो फिल्म सँगै लागिरहेको छ भन्दा एक किसिमको पोजिटिभ सुनिएला, तर त्यो फिल्मसँग त्यो फिल्म जुध्यो भन्नुको चाहिँ नेगेटिभ असर पर्छ कि आफैमा जुध्नु भनेको सँगै रिलिज हुनु भनेको एउटा कुरा होला। र कसले कति हल पायो र कसले कति हल पाएन भन्ने कुरा भनेको त्योसँगको मेरो कहिले पनि अर्थ रहँदैन। मेरो सिनेमाले एउटै मात्रै हल पायो र त्यहाँ दर्शकले हेर्नु भएको छ भने मेरो लागि पुग्यो। मेरो सोच चाहिँ मेरो आउने कुरा चाहिँ नै त्यो। तर त्यसले व्यावसायिक रूपमा कति असर पार्यो, पक्कै पनि मेरो निर्मातालाई त्यसको असर त पर्ला। मेरो दायित्व के हुन्छ होला भन्दाखेरि मेरो निर्माताले लगाएको लगानी सुरक्षित हुनुपर्छ भन्ने मेरो सोच होला हैन। त्यसको लागि मैले गर्ने के चाहिँ भन्ने हुन्छ। मैले पहिलादेखि भनिरहेको कुरा चाहिँ के भने एज एन एक्टरको रूपमा कहिले पनि एउटा एक्टरको कारणले चाहिँ सिनेमा राम्रो हुन्छ नराम्रो हुन्छ भन्ने चिज हुँदै होइन होला। त्यसको कामको हिसाबले मूल्याङ्कन गरिन्छ होला, तर त्यो फिल्म चाहिँ कति बेला राम्रो हुन्छ र कति बेला राम्रो हुँदैन भन्ने कुरा चाहिँ नै के हुन्छ भने डिरेक्टरमा भर पर्छ। जस्तो देवदाई हुनुहुन्छ, यसकारण देवदाईले फिल्म बनाउनु भयो, डिरेक्टर देवदाई हो। एउटा एक्टरले जति इफोर्ट लगाए पनि त्यो सही ढङ्गमा पुगेको छैन भने त्यो फिल्म नराम्रो पनि हुनसक्छ होइन। तर एउटा एक्टर चाहिँ नि लुज भएरै काम गरिएको छ, तर डिरेक्टरले चाहिँ राम्रोसँगले काम गराउनु भएको छ भने त्यो चिज राम्रो पनि हुन्छ। र सबै राम्रा सिनेमाहरू हिट हुन्छन् भन्ने पनि छैन र सबै नराम्रा सिनेमाहरू फ्लप हुन्छन् भन्ने पनि छैन। र त्यस कारणले मेरो लागि चाहिँ फ्लप र हिटसँग चाहिँ मैले कहिले पनि तुलना गर्दैन। र यो चिज भनेको भोलि यसको न्युज कसरी आउँछ होइन, तपाईँहरूले अब भनौँ न हेडलाइन्स बनाउँदाखेरि के बनाउनुहुन्छ थाहा छैन। तपाईँले पक्कै पनि हेडलाइन्स बनाउँदाखेरि बिकाउ चिजलाई नै टाइटल राखेर बनाउनुहुन्छ। त्यसको हाम्रो मासमा चाहिँ के हुन्छ भने माससम्म पुग्दाखेरि चाहिँ त्यसको हेडलाइन्सले नै क्लिक जान्छ, त्यसको भ्युवर्समा गएर तपाईँको। तर सही ढङ्गले त्यसभित्र कन्टेन्ट चाहिँ के हो त, आजको हाम्रो मुद्दा के थियो त भन्दाखेरि हल पाइएन भन्ने कुरा। म त रोहितलाई के भन्छु भने ओके, तिमीले एउटा कोसिस गरेको थियौ होइन, कोसिस हो यो, तिमीले सक्सेस हुनुको लागि गरेको चिज, तिम्रो कोसिस जहिले पनि सक्सेसको लागि गरेको थियो भने सक्सेस एकैचोटिले पाइन्न, बिस्तारै हुने कुरा हो होइन। म एउटै चिज बनाउँछु यसबाट सक्सेस हुन्छु भनेर जाँदा हरेक मान्छेहरू सक्सेस हुनु पर्दैन, फेल भइन्छ। यो फेल भएको चिज आज हामीले तिमीलाई त्यस्तो महसुस भयो भने, रोहितलाई महसुस भयो भने ओके यो ट्रिक मेरो मिस्टेक रहेछ, अर्को तरिकाले हामी काम गरौँ, त्यो सोच आउन सक्छ। उसले भनिसक्यो म हरेस खान्न होला, खान्न नै भनिसक्यो, हरेस नखाने। तर के हुन्छ भने कोही कोही बेला चाहिँ नि यो चिज हुँदाखेरि सुनिँदाखेरि अघि मैले पनि यो हाम्रो सुन्दाखेरि अलिकति नेगेटिभ जस्तो पनि हल पाइएन, यो चिज पाइएन भन्दा पनि त्यसभित्र कस्ता पोलिटिक्स भयो भन्ने कुरो पक्कै पनि हुन्छ। बिकाउ चिजको पछाडि हामी सबै च्यानल लागिन्छ होइन, त्यो लाग्दाखेरि अनेकन चलखेल त्यहाँ तलबितल हुन सक्छ ती कुराहरू। तर यी कुराहरू मेरो लागि एकदमै सामान्य कुराहरू हुन्। मैले पनि कुनै राम्रा सामग्री अथवा राम्रा ब्रान्डका सामान खोज्न जाँदाखेरि म पनि अगाडि नै लोभिन्छु होला, त्यो मान्छेको हरेक लोभ नै हुन्छ। तर त्यसको अर्थ चाहिँ के त भन्ने हामी खोज्नतिर गयौँ भने चाहिँ विशेष भेटिन्छ होला। मेरो चाहिँ नै करिब करिब भनाइ यही हो।
एज अ निर्माताको हिसाब, तपाईँ सँगै काम गरेको हिसाबले तपाईँलाई सेन्टिमेन्ट त हुन्छ नि।
पक्कै हुन्छ त्यो कुरामा। मैले उसलाई भन्छु त्यो चिज सिनेमा बनाउँदा मैले मेरो आउने निर्माता अथवा निर्देशकलाई पहिलो प्रश्नै हुन्छ कि तपाईँ यो सिनेमा किन बनाउनुहुन्छ? उहाँसँग मेरो एग्री भयो भने म सिनेमा गर्ने हो। रोहित र मेरो कुरा हुँदाखेरि मेरो साथी हो, साथीको हिसाबले उसले के भन्यो भने म यो सिनेमाबाट चाहिँ नि म एज एन एउटा मेकर र एउटा एक्टरको रूपमा म स्थापित हुन चाहन्छु। मेकरको रूपमा ऊ स्थापित भयो, तर ऊ सफल भयो असफल भयो भन्ने कुरा यो एउटा सिनेमाले त निर्धारण गर्दैन नि त, होइन? ऊ मेकर भयो नि त, ऊ मेकर हुन्छु भनेपछि मैले काम गरेँ, ऊ मेकर त भयो।
आजको दिनमा हाम्रो सामु नेप्टे भन्ने चलचित्र तपाईँहरूको नजिकको हालमा छँदैछ, कतिपयले देखिसक्नु भएको छ। तर त्यसले चाहिँ उसलाई सफल, म सफल निर्माता बन्छु अथवा सफल एक्टर बन्छु भनेर उसको लोभ थियो भने म सायद उसँग खेल्दिनँ थिएँ, किनभने सफल हुनु त म ग्यारेन्टी दिन सक्दिनँ, मसँग पनि त्यस्तो छैन। उसले काम गर्ने हो, एउटा निर्माताको रूपमा म आउन चाहन्छु, एउटा एक्टरको रूपमा स्थापित हुन चाहन्छु, स्थापित त भयो, तर सफल असफल भन्ने व्यावसायिक हिसाबले होला होइन। उसले गरेको काम त सफल भइसकेको थियो त, हामीले हलसम्म पुऱ्याइसक्यौँ त होइन। अब त्यो हिसाबको चाहिँ नै हुन्छ। म चाहिँ नि पहिल्यै क्लियर, कसैले सफल सिनेमा बनाउन चाहन्छु म भनौँ भने त्यसको सूत्र मसँग छैन, मैले काम गर्ने भनेको तपाईँले दिएको क्यारेक्टरमाथि हो, मसँग हुने होइन। तर कोही कोही बेला यस्तो पनि हुन्छ जो बजारको हिसाबले कोही बेला मेरो सिनेमाहरू चले, कतिपय सिनेमा अहिले पनि चलिरहेछन् होला, कतिपय सिनेमाहरू नगन्य भएर कतिपय सिनेमाहरू बजारी हिसाबले फ्लप भयो होला, तर तीसँग म कहिले पनि म आफूलाई कम्पेयर गरिनँ। त्यसले भन्नु खोजेको कि त्योसँग चाहिँ म जहिले पनि रहिरहेँ र रहिरहन्छु।
जस्तो दयालाई एउटा प्रश्न, जस्तो अब यहाँ फिल्म जुरेको कुरा त आइहाल्यो, तपाईँका सिनेमा कुनै बेलामा मल्टिप्लेक्समा लाग्दाखेरि चाहिँ अरू निर्माता तर्सिन्थे अनि तपाईँको सिनेमाले अत्याधिक धेरै सो पाउँथे, तर अहिलेको कन्टेक्समा तपाईँको सिनेमाले 5-6 सो पाइरहँदाखेरि अहिले आउँदै गरेका नयाँ कलाकारका सोले 25-30 सो पाउँदाखेरि कता कता दयाहाङ्ग राईको स्टारडम कमजोर भएको हो कि या नयाँले पेल्न थालेका हुन् भन्ने खालको बहस पनि त भयो नि यति बेला।
ओके, ए त्यो हुनु स्वाभाविक कुरो हो, किनभने पृथ्वी त गोलो छ नि त, घुमिरहन्छ नि, एकै ठाउँमा त बस्दैन होइन, एक हिसाबले हेर्ने भने। र हामी पनि कतिपय कुरामा केमा कन्फ्युजन भयौँ भने तपाईँको हामी बजारले खोज्ने भन्दा स्टार नै हो, स्टारडम नै हो होइन, स्टारडम नै हो। तर म कहिले पनि त्यसमा बिलिभ गर्दिनँ, म कन्टेन्टमा जान्छु होइन। हामीले चाहिँ कोही बेला कन्टेन्टलाई बिकाउनुको लागि चाहिँ आइडिया लगाउँदैनौँ, स्टारलाई बिकाउने कोसिस गर्छौँ, गलत प्रचार पनि हुनसक्छ त्यस कारण होइन। म चाहिँ जहिले पनि कन्टेन्टलाई नै चाहिँ नि स्ट्रङ पक्ष चाहिँ कन्टेन्ट हो भन्छु होइन। त्यो गर्दाखेरि चाहिँ तपाईँको हिजो तपाईँले विजयले भने जस्तो हिजो म गरेको मेरो कन्टेन्ट पनि राम्रो थियो होला, मेरो सिनेमा पनि सफल भयो होला, सिनेमा सँगसँगै म चाहिँ सफल भएँ। तर आजको दिनमा मेरो कन्टेन्टहरू लुज भयो कि अथवा म लुज नभएर अथवा मै लुज भएँ कि होइन, ती कुरा त मसँग छ त्यसका तर्कहरू, तर त्यो बजारको हिसाबले हेर्दाखेरि दुइटै चिज देख्न सकिन्छ, दुइटै सन्तुलन नमिलेको। नयाँ आउने भन्ने कुरो त कस्तो भने उहाँहरूले अडियन्सको आँखामा नयाँ नयाँ टेस्टहरू खोज्ने त आदत त हुन्छ। त्यो हिसाबले गर्दाखेरि एक हिसाबले त्यो पनि सही हो कि न्यू मेकर अथवा न्यू एक्टरहरू आउँदाखेरि त्यो हिसाबले न्यू टेस्टहरू खोजिरहँदाखेरि त्यो चिज भेटिन्छ, त्यो चाहिँ स्वाभाविक कुरा हो।
भनेपछि कतै कतै तपाईँ आफू पनि म लुज भएँ कि भन्ने तपाईँलाई फिल हुन्छ?
मान्छे एउटै स्ट्रङ एउटै स्ट्रेन्थ लिएर त कहिले पनि बस्न सकिन्न नि त, मलाई त्यस्तो लाग्छ। तर एनर्जी त हुन्छ, तर सबै कुरा तालमेल मिल्नुको लागि मसँग मैले काम गर्ने चिजहरू, मैले मेरो कामहरू, कन्टेन्टहरू कोही कोही बेला मेरो सेलेक्सनहरू अथवा त्यो समय सापेक्ष नहुन सक्छ कि होइन, त्यो कारणले अथवा मैले भनेको चाहिँ मैले गरेको कन्टेन्टहरू समय सापेक्ष हुनसक्छ, तर त्यो चिज चाहिँ नि आम मानिसमा पुग्दाखेरि त्यो नगन्य हुनसक्छ कि, त्यो कारणले गर्दाखेरि पनि बजारीय हिसाबले हेर्दाखेरि त्यो बिकाउ चिज नहुन सक्छ। फेरि पनि म भन्छु बिकाउ चिजको विरुद्धमै म हो जहिले पनि।
रोहितजीले जस्तो 15 लाखको एउटा कुरो निकाल्नु भएको थियो नि, लिलिमिली टिमले 15 लाख बाँड्यो भनेर,
हजुर, टिमले होइन, डिस्ट्रिब्युटरको कुरा गर्दैछु।
भनेको लिलिमिलीको डिस्ट्रिब्युटरले नेप्टेको डिस्ट्रिब्युटरलाई बाँडेको के हो?
ठ्याक्कै चाहिँ म भन्न सक्दिनँ है, रेको कुरा हो यो, मैले लियो रे भने कि रेको कुरा हो।
भने तपाईँको डिस्ट्रिब्युटरलाई चाहिँ लिलिमिलीलाई असर गर्ने गरेर कुनै खालको काम नगर्नु भनेर चाहिँ तपाईँको डिस्ट्रिब्युटरलाई
होइन होइन, यो
हललाई दबाब नदिकन जुन हलमा चल्छ चल्छ। अब तपाईँहरूलाई थाहा छ गोपी कृष्णको सबैभन्दा सानो हलमा लगेर लगाइदिएको छ। मेरो फिल्म त त्यो सानो हलमा लगेर लाउने फिल्म त होइन जस्तो लाग्छ मलाई। उहाँलाई क दिएपछि मलाई ख दिनुपर्ने त हो जस्तो लाग्छ होइन। मल्टिप्लेक्सको कुरा गर्नुभयो अघि दयाको कुरामा, ठिकै छ नि त, उहाँहरूलाई दिनुभएको थियो त कति 25 सौ दिनुभएको थियो, मलाई जम्मा 600 दिएको थियो होइन।
25।
अब अहिले उहाँहरूको सो कहाँ छ त होइन, 16मा झरेको छ। मेरो एटलिस्ट 3मै त छ नि होइन।
भनेपछि म मेरो उहाँहरूको जस्तो तल झरेको छैन। त्यही हो। अब मेरो डिस्ट्रिब्युटर बलियो भएन कि होइन, या हलले नै मलाई नदिएको। मैले अघि पनि भने, मैले हललाई कुरा गरेँ भने डिस्ट्रिब्युटरलाई दोष दिनुहुन्छ होइन, डिस्ट्रिब्युटरलाई दोष दियो भने हललाई दोष दिनुहुन्छ। त्यो भए हुनाले म कन्फ्युज छु।
काठमाडौँ र फेरि काठमाडौँ बाहिर दुईटा डिस्ट्रिब्युटर छन् क्या, दुई डिस्ट्रिब्युटर, कहाँको डिस्ट्रिब्युटरले कहाँको डिस्ट्रिब्युटरलाई पैसा दिनुभएको रहेछ?
हजुर, दुईटा हुनुहुन्छ। त्यो त मैले भनिहालेँ, म त्यसको मेन कुरा, म त्यो मेन कसले चाहिँ कसलाई दियो र कसले चाहिँ कसरी लियो भन्ने चिज चाहिँ म आफू अहिले खोजेर हिँडिरहेको छु। म अहिले हल हल पनि दौडिरहेको छु होइन, दर्शकहरूसँग बसेर फिल्म पनि हेरिरहेको छु, त्यहाँ कति सेल्स भयो कति व्यापार भयो भने त्यो पनि हेरिरहेको छु। र त्यो पैसा कसले लियो, कहाँ लियो, कुन चाहिँ डिस्ट्रिब्युटरले लियो, या बाहिरको लियो या भित्रकोले लियो, या कसले दियो, या यो हल्ला मात्र हो होइन, यो चिज चाहिँ म सोचिरहेको छु र उहाँहरूलाई मैले बुझ्दै गइरहेको छु। म अब मैले हिजो एकजना मान्छे भेटेँ, आज त्यो एकजना मान्छेबाट दुईजना मान्छे भेट्न पुगिसक्यो। के थाहा भोलि 2 3 4 गरेर न ठ्याक्कै भेटी पो हाल्छु, हो लिएकै हो भन्ने मैले थाहा पाएँ भने त एटलिस्ट मैले त केही एक्सन त लिन्छु होला नि उहाँहरूलाई।
तपाईँले चाहिँ 15 लाख रुपियाँ डिस्ट्रिब्युटरले लिएको भन्ने कुरो प्रमाण पाउनुभयो भने के गर्नुहुन्छ?
म उहाँहरूलाई सिधै मुद्दा हालिदिन्छु। म दुइटैलाई, मेरो पक्षलाई नै हालिदिन्छु, उताको पक्षलाई नै हालिदिन्छु, यदि पायो भने, हो रहेछ भने। अब यो रेको कुरा हो होइन, मैले नि लिएको देखेको छुइनँ होइन, त्यो भए हुनाले।
अनि यो लिएको आधारमा तपाईँले अहिले 15 लाख बाँडेको भन्ने कुरो गर्दै हुनुहुन्छ होइन? अब यो भोलि बिहान गएर झुटो साबित भयो भने यसले तपाईँको करियरलाई केही असर पार्छ जस्तो लाग्छ कि लाग्दैन? यो रेको आधारमा भन्दै हुनुहुन्छ, तपाईँलाई पनि एक्ज्याक्टली थाहा छैन दिएको छ कि छैन।
यो चाहिँ थाहा छैन, थाहा छैन।
अनि अहिले भर्खरै तपाईँ स्थापित रूपमा एउटा काम गर्दै हुनुहुन्छ आर्टिस्टको रूपमा, एज अ मेकरको रूपमा होइन? अनि भोलि बिहान यो कुरा सत्य नभएर झुटो भयो भने अनि तपाईँलाई चाहिँ के असर पार्छ होला नि त? यसरी नखोलाउनु पर्ने।
अब यस्तो हो, अब ठुल्ठुलो मान्छे हो, त्यो लिएर पनि झुटो गर्न सक्नुहुन्छ नि त्यो त। अब हामीले यो फिल्महरूमा देखिरहेको छ, यो राजनीतिहरू सबलाई थाहा छ होइन। अब त्यस्तै कुरा गर्ने हो भने मेरो करियरलाई मैले ह्याम्पर पनि त अब त म अन्तिम पनि हुनसक्छ होइन, किनभने 18 वर्ष भइसक्यो, केही सिप नलागिसकेपछि मैले या छोड्छु या इन्डस्ट्रीमै बस्छु, त्यो त मेरो राइट्सको कुरा हो होइन। उहाँहरूले मलाई अब गर्नुहुन्छ गर्नुहुन्न त्यो थाहा भएन, मेरो करियरमा के हुन्छ त्यो त भोलिको कुरा हो होइन। यदि गर्नै भए रहेछ भने त मैले नि गर्ने आफ्नो गरिहाल्छु, तर मैले त्यो सूत्र नभेट्न पनि सक्छु नि त, किनभने सबलाई थाहा छ। किनभने मलाई यहाँ भनिरहेछ टेन्सन नलिनु, हल यस्तो राम्रो राम्रो पाएको छ, हल यस्तो राम्रो राम्रो पाएको छ भनेको छ। म त खुसी दङ्ग मजाले 66वटा हल पाएको छु टोटल भित्री बाहिर गरेर, म त एकदम दङ्ग खुसी छु नि त, किनभने 66वटा हल पाएको। र मेरो फिल्म नचलेको थियो भने, दर्शकै नगएको थियो भने मलाई यति धेरै झमेला नै थिएन, टाउको दुखाइ नै थिएन, ए यो फिल्म नै चलेन भन्ने म त्यसै छोडिदिन्थेँ। तर यत्रो चलिरहेको छ होइन, मैले अझ कलेक्सन खुलाएको छुइनँ होइन। मेरो शनिबार यति राम्रो कलेक्सन छ होइन, यति राम्रो कलेक्सन छ, म त्यो भन्छु, म अहिले भन्न चाहदिनँ होइन, एकदमै राम्रो कलेक्सन छ होइन।
भन्दैन शनिबार,
म त्यो सबै हिसाब आएपछि एक दिन भनौँला बरु होइन।
शनिबार त आइसक्यो होला नि अहिले।
मलाई आएको छैन, रिपोर्ट आएको छैन। जुन आएको छ, जुन मैले त्यो हलको लिस्ट हेर्ने बित्तिकै म बोल्न पनि सकिनँ होइन, म पागल जस्तो भएको। जहाँ जहाँ सेन्टर सेन्टर हल छ होइन, त्यहाँ त्यहाँ चाहिँ सब सो बाँडिदिएको छ। मलाई मर्निङ सो मात्र दिनुभएको छ, बिहान 8 बजीको सो। मेरो 8 बजीको सो दिँदा त त्यत्रो कलेक्सन छ भने यदि 12 बजेको 3 बजेको सो कहाँ गयो मेरो? सब खाली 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 खाली। मलाई मेल आएको छ खाली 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 खाली। मेन मेन हलमा, इटहरीमा मेरो फिल्म रिलिज भएको छैन होइन।
त्यो तपाईँले डिस्ट्रिब्युटरलाई भन्ने कुरा हो नि होइन, मेन कुरा डिस्ट्रिब्युटरको जिम्मा हो नि त, फिल्म कहाँ कहाँ लगाउनु के लगाउनु।
हो, अब कति भन्ने भन्ने मात्रै कुरा हो क्या, कति भन्ने। अब कि त आफ्नै टाउको फुटाएर बस्नु पर्ने भयो होइन, कि त अब मैले के गर्नै पर्ने हुन्छ क्या। अब कति भन्नु, जस्तो बिर्तामोडमा 3टा हल छ, मलाई 3टा हल छ बिर्तामोडमा, उहाँहरूलाई 2टा र आधी, मलाई आधी दिनुभएको छ हल।
तपाईँले जस्तो 5% वा 15% दिएर वितरण गर्न दिइसकेपछि डिस्ट्रिब्युटरलाई त्यो त उहाँको जिम्मा हो, उहाँले गर्नु भएन।
हजुर हजुर, उहाँको जिम्मा हो, हो। अब मैले उहाँहरूसँग पनि कुरा गरिसकेँ, हाम्रो हातमा छैन बाबु, हलहरूकै हातमा हो। अब अहिले त्यो फिल्मको अलिकति चाम छ, सो गरे ठिक छ, त्यो गर्नु भएको रहेछ। हल त उहाँहरूले पायो भने एटलिस्ट मेरो फिल्म चल्ने सो चाहिँ दिएको भए त हुन्थ्यो नि त दाइ भन्दाखेरि अब हुँदै मान्दै मान्दैन, मान्दै मान्दैन, मान्दै मान्दैन भनेपछि मेरो के लाग्छ?